चाहिँ एकदमै चाहियो। नेटवर्किङ त एकदमै इम्पोर्टेन्ट छ दाइ, किन भन्दा हाम्रो नेपालिज कम्युनिटी छैन अहिले त, हामी सबैसँग मिलेर हुन्छ। यहाँ कस्तो भन्दा अब जस्तो 10 जना एउटा घरमा बस्छ, उनीहरू एउटा ग्रुप हुन्छ। अब साइडको घरमा बस्ने नेपाली छ यहाँ, उनीहरूको छुट्टै ग्रुप हुन्छ। तर उनीहरू बिचमा हुँदैन कि तपाईँको, ल यहाँ काम छ जा है, यहाँ हो, अब मै खाऊ मै लाऊ जस्तो छ कि यहाँ नेपाली चाहिँ।
या, सो त्यही हो, अब छैन त अब एन्सर हो भने what next हुन्छ, होइन? सो त्यसमा फेरि नेक्स्ट गरौँला, होइन? तर मेरो मेरो एउटा कहानी सुनाइहाल्छु है त। म आउँदाखेरि मे 2020मा आउँदाखेरि, 2022मा आउँदाखेरि एउटा इभेन्ट हुँदो रहेछ क्या नेपालीहरूकै। अनि सो म गएँ, होइन? असम सबै दाइ दिदीहरू, दसैँको ताका थियो, होइन? साथीहरू, अलिकति रमाइलो भइरहेको थियो, हो, नाइस। यसो हेरेँ, म एक्लै स्टुडेन्ट रहेछु क्या, होइन? म एक्लै स्टुडेन्ट रहेछु। अनि म एक्लै स्टुडेन्ट प्लस मैले त्यति बेला $25 तिरेको थिएँ क्या। सो इमेजिन गर है, म फार्म जब गर्थेँ त्यति बेला। फार्म जब गएको भए $120 आउँथ्यो। ल क्यालकुलेट गर है त।
100, 120।
120, so 25 dollar, 145को stake छ, राइट? म आउँथेँ नि, होइन? मैले 145 छोडेर त्यहाँ गएँ, राइट? र म अहिले प्राउडली भन्न सक्छु, होइन ब्रो, त्यो दिनले मेरो त्यो 140को कति इन्टु गरेपछि मलाई मलाई थाहा छ क्या। सो होइन, सो त्यो अर्को माइन्डसेट भयो क्या, होइन? त्यहाँ जाँदाखेरि म किन भयो त, होइन? फेरि अगेन किन भयो भन्दाखेरि एउटा त ब्रोले भने जस्तै प्लेटफर्म थिएन त्यति बेला। नेप्लिजहरू कतिजना छन् त लन्डनमा, होइन? सो एउटा क्वेसन चाहिँ, एउटा चाहिँ मैले फेरि अलरेडी एनालाइसिस के गरेको थिएँ भने नेपालबाट क्यानाडा आउनु अगाडि मैले चिनेको क्यानाडामा को को छन् त, not just London, सबैतिर हेर न, होइन? 12 जना लिस्टै थियो, तर प्रायः जिटिएमा थियो क्या। लन्डनमा एकजना हुनुहुन्थ्यो, त्यही जिटिएबाट आयो, तर लन्डनमा त रहन्छ। सो अब मलाई चाहियो नि त, प्रोब्लम भनेपछि प्लेटफर्म चाहियो क्या, कहाँ छ? सो एउटा कम्युनिटीको हुँदै रहेछ। सो म त्यहाँ गएँ। लङ स्टोरी सर्ट, त्यो त्यहाँबाट नै मैले फिल्ड जब पनि पाएँ, त्यहाँबाटै, त्यहीँबाट भएको दाइ दिदीहरूबाट। फर्स्ट थिङ, because त्यो फर्स्ट टच पोइन्ट थियो।